मात्रै बनाउँदो रहेछ।
ए
उता साथीभाइहरूको पनि खिच यसरी बसेको छ।
साथीभाइहरूको
यहाँ भएपछि चाहिँ एकदम राम राम गीत गाउने मात्रै हो। राम राम हनुमान जस्तो राम। पाथिभरा देवी कि जय भन्ने।
बिस्तारै हिँड्दै जानु
बिस्तारै हिँड्नुपर्छ क्या।
यहाँनिर हामी चाहिँ जाने क्रममा छौँ। माथिल्लो फेदी जाने क्रममा चाहिँ आधी बाटोमा आइपुगेको छौँ र अवस्था यस्तो छ, पानी पर्यो अहिले भर्खर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको नानी पनि भनेर जाँदैछ। भक्तजनहरूको एकदम ठुलो घुइँचो छ यहाँनिर, लाग्नुपर्छ। यसरी बिस्तारै हिँड्दै हिँड्दै जानुपर्छ। किन पानी यस्तो छ, पसलहरू छ, पसलहरू अनि ट्याक्क यस्तो छ अवस्था। श्रद्धालु भक्तजनहरूको चाहिँ बाक्लो उपस्थिति छ। यहाँ दाइले सामान बोकेर लानु हुँदैछ। लोकल दाइ पाथिभरा मन्दिर तपाईँको पवित्र आगमनको प्रतीक्षामा छ भनेर यसरी लेखेको छ। बल्लु डाँडा अरे, बल्लु डाँडा, बल्लु डाँडा होइन दाइ, बल्लु डाँडा तलबाट ल्याउनु भएको, तल्लो फेदीबाट ल्याउनु भएको दाइले सामान। आन्टी दर्शन गरेर आइसक्नु भयो।
हजुर।
अनि यस्तो छ अवस्था, तल अनाकण्ठ कुहिरो छाएको छ। दाईहरू निकै तल छोडिए जस्ता छन्। रमाइलो छ, अनाकण्ठ अवस्थामा छ। हजुर हजुर, मजाले बिस्तारै चढ्दै जानु। यस्तो अचम्म लाग्छ, पानी पनि परिरहेको हुन्छ, तुवालो पनि डेन्जर आइरहेको हुन्छ क्या, खतरा छ। त्यो रमाइलो ठाउँ छ। अब यहाँ बसेर हाम्रो टोलीलाई प्रतीक्षा गर्नु पर्यो भनेर म चाहिँ सोचिराखेको छु। आउनुहुँदैछ दाइ, कहाँ आइपुग्नु भयो कुनि? असिना छ हौ, ए असिना छ, ठ्याक्कै असिना छ हौ, असिना पर्दैछ, छक्क लाग्छ, असिना छ क्या टेरीको। तल्लो फेदीदेखि माथिल्लो फेदी जाने क्रममा अघि एकजना दाइले भन्नुहुँदै थियो आधी बाटो आइपुग्यो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। गर्नको लागि यस्तो कष्टकर यात्रा गर्नुहुँदैछ आमाले। प्रतिकूल मौसम छ, तैपनि एकदमै धेरै बाक्लो भक्तजनहरूको उपस्थिति छ। यहाँबाट हाम्रो गाउँले दाइ वकिङ गर्दै आउनुहुँदैछ। ल ठिक छ, यसरी अब हिँड्दै यस्तो रमाइलो जस्तो क्लियर भए जस्तो छ। मजाले जाँदैछु। हजुर, लडाएर ठुलो फ्रेममा खिच्दैछु। अब यस्तो कष्टकर यात्रा छ। फोहोर मलाई भनेर राखेको छ। आमा आकाशमा हेर त, कस्तो हेर्नु त, कस्तो नौलो दृश्य देखेछ। मेरो हात सेक गर्न थालिसकेको अवस्था छ। कस्तो भने नहिँडेको पनि थुप्रो भयो, अनि एक्कासी पहाडको बाटोमा यसरी हिँड्नु पर्दा त।
म त टिचिङ गर्ने मान्छे, अहिले स्कुल पनि ठ्याक्कै बिदा भएर उभिने बानी पनि हराएछ र बिहान बिहान मर्निङ वकहरू गरेको भए चाहिँ सहज हुन्थ्यो। त्यो भएको कारणले गर्दा चाहिँ मर्निङ वक पनि ठप्पै थियो। गाह्रो भइरहेछ, हातहरू सेक गरिरहेको, सेकिङ।